साथै यस शिवपुरी गाउँपालिकाका प्रत्याशी पदम उप्रेतीज्यू, जिल्ला कमिटी सदस्य, यस शिवपुरी गाउँपालिका पार्टी इन्चार्ज उज्जवल बहादुर खड्काज्यू, जिल्ला कमिटी सदस्य जितेन्द्र विष्टज्यू, यस तपाईहरूले जिताउनु भएका जनप्रतिनिधि वडा अध्यक्ष सीताराम थापाज्यू, जनप्रतिनिधि वडा सदस्य मन्जु लामिछाने पोखरेलज्यू, मधुसूदनज्यू र उपस्थित पत्रकारज्यू, जिल्ला सहकारीका प्रतिनिधिज्यू, शिक्षक, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू र आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू। अब सर्वप्रथम चाहिँ तपाईँहरूभन्दा पनि भाग्यमानी चाहिँ म छु, किनभने म तपाईँहरूकै छोरा हो, तपाईँहरूकै भाइ, तपाईँहरूकै बहिनी। अझ मलाई त यहाँ अगाडि बस्नुहुने सबैले चाहिँ ओइ कालै भन्नुहुन्छ यहाँ। त्यो अर्थमा पनि तपाईँहरूको अगाडि एउटा पार्टीको जिम्मेवार पदीय हैसियतले अतिथि बन्न पाउँदा म यो माटोलाई सर्वप्रथम अब हाम्रो नेपाली संस्कार अनुसार चार पाउ ढोकेर, चार पाउ टेकेर ढोग्न चाहन्छु र उपस्थित सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टी नेकपा शिवपुरी गाउँ कमिटीको तर्फबाट हार्दिक अभिवादन र नमस्कार टक्राउन चाहन्छु। र आजको यस कृषि सहकारी संस्था लिमिटेड र तरकारी तथा फलफुल केन्द्र सङ्कलन केन्द्र भन्नुभएको छ। अब यो कसरी बन्यो, कसरी बनाउनु भयो, त्यो त्यतातिर म जाँदिनँ। तपाईँहरूले बच्चा जन्माउनु भयो, विभिन्न रोग अघि नै सुनिसकेका छौँ, कहिले यता भो रे, कहिले उता भो रे, कहिले थोरै भो रे, कहिले धेरै भो रे, कहिले मोटो भो रे, कहिले पातलो भयो, सबै रोगहरू तपाईँहरूले बताइसक्नुभयो। यी सबै रोगको बावजुद पनि त्यो बच्चालाई तपाईँहरूले हुर्काएर आज 9 वर्षको अब हिष्टपुष्ट, म तामाङको छोरो 7 वर्ष पछाडि छेवर गर्छन्। अब हिन्दू संस्कारहरूको अनुसार तपाईँहरूको पनि वर्तमान गर्नुहुन्छ, त्यो बेला भएछ। अब वर्तमान गरिसकेपछि आफै बिहे गर्दा नि हुन्छ रे, बाबाआमालाई कर हुँदैन। हाम्रो तामाङको पनि छेवर गरिसकेपछि आफै अब श्रीमती ल्याए हुन्छ, त्यो खासै केही फरक पर्दैन। अझ अलिअलि यसो अलि सगुन चाहिँ अलिकति चढाइदिए हुन्छ। त्यो सम्बन्धमा ल्याउनु हुने सम्पूर्ण सेयर सदस्य महानुभावहरू र पदीय हैसियतले जो सहकारी संस्था हाँक्छु भनेर अगाडि सर्नुहुने महानुभावहरूलाई मेरो जन्मथलोमा मेरो व्यक्तिगत तर्फबाट, मेरो पार्टीको तर्फबाट तपाईहरूलाई 100% होइन, म 200% चाहिँ समर्थन गर्दै आउँदा दिनमा यो सहकारी त भयो भयो, सङ्कलन केन्द्र भन्न भनिराखेको छ, सङ्कलन कसरी गर्ने त? अब हामी सबैजना सेयर सदस्यहरूले अघि नै मन्जु हाम्रो त बुहारी उहाँले भनिसक्नुभयो, कमसेकम 2 रोपनी जग्गा त यो माटोलाई सुहाउने आलु फलाउने हो कि काउली फलाउने हो कि मुला फलाउने हो कि प्याज फलाउने हो कि त्यतातिर त जान पर्यो नि। अब त्यसको लागि विभिन्न सङ्घ संस्थामा आबद्ध महानुभावहरू आउनु भएको छ। तपाईँहरूले माग्नुहोस्, हामीलाई आलु लगाउनको लागि एउटा प्रशिक्षित बनाइदिनुहोस्, मुला लगाउनको लागि प्रशिक्षित बनाइदिनुहोस्, या विभिन्न नगदे बालीहरू लगाउनको लागि हामीलाई प्रशिक्षक चाहियो भनेर भन्नुहोस्। म पनि एउटा सिटिभिटी एप्लिटेड एउटा संस्थाको म्यानेजिङ डाइरेक्टर हुँ र त्यसमा विभिन्न 23वटा सब्जेक्टमा तालिम सिकाउने एउटा प्रशिक्षकहरू मसँग पनि हुन्छ र त्यसको लागि म व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट पनि सहयोग गर्नेछु, किनभने मेरो आफ्नै घर, मेरो आफ्नै दैलोको यो सहकारी संस्था हो। र मैले जे काम गर्छु, म एउटा पार्टीको नेकपा शिवपुरी गाउँपालिकाको अध्यक्षको हैसियतले मैले जे काम गर्छु, जे माग्न खोजेको छु, मभन्दा माथिल्लो सरकारी निकायहरूमा त्यो सबै मभन्दा माथिल्लो अहदाका पार्टी प्रतिनिधिहरूसँग मैले माग्ने गरेको छु र मलाई दुःख लाग्यो आजसम्म। म त दुई विषयभन्दा नि माथि उमेर कटिसकेछ र मेरो दिमागले समात्ने बेलामा, त्यो स्मरण लिने बेलामा खनेको कुलो जस्तो लाग्छ मलाई। यो हामी सरकारी कुलो भन्थ्यौँ, चिउरा पनि खाएको थिएँ मैले, त्यो कसले चाहिँ खाजा बाँडेको म सानोमा। आजसम्म कसैको आँखा लागेन। र यहाँ केशवराज खनाल दाई हुनुहुन्छ, उहाँ बारम्बार उहाँले भन्नुहुन्थ्यो, ए बाबु पाए अलिकति ल्याइदिन पाए हुन्थ्यो, अलिकति केही ल्याउन पाए हुन्थ्यो, लौ न कुलो त खतम भयो त, सिद्धिसक्यो, अब त कुलोको नाम निशानै छैन भन्नुहुन्थ्यो। अलिकति त्यसले त्यो केशव खनाल दाईको एउटा जुन बोलीले पनि मलाई बारम्बार घचघचाइरहन्थ्यो। र मैले हाम्रो जितेन्द्र सर, पदम उप्रेतीज्यू लगायत मैले वडा अध्यक्ष हाम्रो सीताराम दाईलाई पनि मैले भने, दाई यो गाउँको लागि केही चिज त माग्न पर्यो, म प्रदेशसँग अलि नजिक पनि छु, के गरौँ होला भन्दा उहाँ दाईले यो बाटोदेखि पर मुलबारीसम्मको बाटो एउटा छोटो हेरिदिनुहोस् भाइ, यो चाहिँ कृषि रिङ रोडमा पर्यो गाउँपालिकाको, यसको लागि त प्रदेशबाट पैसा विनियोजित भएको छ, त्यसमा गाउँपालिकाले नै हाल्दैछ भनेपछि मैले एउटा चाहिँ विजय प्राप्त गरेँ, एउटा जितेँ एउटा हारेँ, बाटोलाई हारेँ र कुलोलाई चाहिँ जितेँ। यो रिपोर्टिङ मैले मेरो आदरणीय अग्रज दाजुहरूलाई मैले रिपोर्टिङ गरिसकेको अवस्था हो। र कृषि सहकारी भन्दै गर्दा हामी।